दर्शकवृन्द, चलचित्र गौँथलीले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको दशौं दिनमा करोडौंको व्यापार गर्यो, जुन अनपेक्षित छ, अपेक्षा भन्दा पनि धेरै कमाएको छ भने हिज नौौं दिनसम्मको फिल्मको अफिसियल दर्शकको टिकट बिक्री संख्या र कुल बक्स अफिस कलेक्सन पनि सार्वजनिक भइसकेको छ, जुन विस्फोटक रहेको छ र लाली बजारको 9 करोड 32 लाखको रेकर्डलाई पर्सिसम्मै तोड्ने देखिन्छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 9 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै आज दशौं दिन फिल्मले कति सो प्राप्त गरेर कस्तो अकुपेन्सी लिएर कतिको कमाई गर्यो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौँथली, जुन फिल्मले बक्स अफिसमा यति बेला विस्फोटक व्यापार गरिरहेको छ। हो दर्शक महानुभावहरू, दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मलाई कसैको पिताजीले पनि अब रोक्न सक्दैन। अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोलिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्ममा त्यस्तो ठुलो स्टारडम भएको अभिनेता तथा अभिनेत्री छैनन्, तर जीवन्त अभिनय गरेका कारणले र कथावस्तु दमदार भएका कारणले सम्पूर्ण पारिवारिक अडियन्सलाई आफ्नो ध्यान यो फिल्मले केन्द्रित गरेको छ। त्यसै कारणले फिल्मले शानदार व्यापार गर्यो। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले बक्स अफिसमा हामीले भर्खरै प्राप्त गरेको तथ्याङ्क अनुसार हिजो आफ्नो प्रदर्शनको 9 दिनमै 2,48,721वटा टिकट बिक्री गरेर 7 करोड 3 लाख हाराहारीको व्यापार गरेको छ, जुन सुनामी कमाई यानि कि विस्फोटक कमाई हो भन्दा फरक नपर्ला। फिल्मले आज आफ्नो प्रदर्शनको दशौं दिन आइतबार पनि सार्वजनिक बिदा भएका कारणले तुफान ल्याएको छ। पहिलो दिन श्रावणको 1 गते लगभग त देशभरको सिंगल स्क्रिन तथा मल्टिप्लेक्स टोटल 175 हाराहारी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज दशौं दिन 225 भन्दा बढी सो प्राप्त गरेको थियो। चलचित्रले बिहान, दिउँसो, अहिले साँझ र रात्रिकालीन सोमा पनि देशव्यापी रूपमा हाउसफुलको व्यापार गरेको छ। अधिकांश हलहरू लगभग त प्राय हल ओभरअल अकुपेन्सी भने बिहानै फिल्मले 50 देखि 60% को लियो। दिउँसो लगभग त 70 देखि 80% को अकुपेन्सीमा चलेको फिल्मले इभिनिङ सोमा पनि 70-80% कै अकुपेन्सी कायम गरिरहेको छ। फिल्मले नाइट सोमा पनि लगभग त 40 देखि 50% हाराहारीकै ओभरअल अकुपेन्सी कायम गर्दै थुप्रै हलहरू हाउसफुल गरेको छ र चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको दशौं दिनमा पनि नर्मल्ली पनि 1.25 करोड भन्दा माथिकै यानि कि 1 करोड 25 देखि 30 लाख भन्दा माथिको व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब भोलि सोमबार विकास बोर्डको डाटा आइहाल्छ। भोलि सोमबार विकास बोर्डको तथ्याङ्कमा फिल्मको कमाई 8.25 करोड भन्दा माथि हुने देखिन्छ। झन्डै 1.5 देखि 2 करोडको लगानीमा तयार भएको फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ सुपरहिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र गौँथलीको life time box office collection कति करोडसम्म पुग्ला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले फिल्म गौँथली हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।